यति ठुलो लगानी भएको थियो एनजिओ आइएनजिओ, पहाडी जिल्लाहरूमा सबैभन्दा ठुलो लगानी शिक्षामा प्राय नेपालको एउटा यो पनि नमुनै पर्छ। एचपिएफले त्यति नै ठुलो गरेको छ, रिड नेपालले त्यति नै, त्यस्तो राम्रो जनशक्ति छ, कहाँ के भएर भनेर मैले पनि सोचेँ। तर यथार्थता चाहे निजी होस् चाहे सामुदायिक स्कुल होस्, जुन एउटा परिपाटी शिक्षामा आयो नि, हामी कक्षा 10लाई मात्रै हेर्दैछौँ। घर बनाइयो सबै बुटैदारको, तर कति भूकम्प कति हेक्टरको थाम्ने चाहिँ भएन। हामीलाई चाहिँ के भने 72 सालदेखि 72 सालको सर्टिफिकेट दुई खाले छ, माथि चाहिँ एसएलसी छ, तल जिपिए लेखेको छ। सुन्नुहोस् है, अब कोरोनाको महामारी भएर भयो, तर समग्र रिजल्ट सुध्रेकै हो। म महेन्द्र सरकै सहपाठी गरौँ, हामीले पनि हेऱ्यौँ, गत सालको जस्तो गर्ने हो भने कुनै पनि फेल छैन। तर अहिले हामी सामुदायिक स्कुल या संस्थागत स्कुलमा हामी चुकेका थियौँ। हामीले यो हल्ला चलेको 3 वर्ष भयो, सरकारले कार्यान्वयन गरेन। लास्ट इयर त माघमा चलेको कुरा हो, केटाकेटीले हाम्रो कुरा विश्वासै गरेनन्। हामी दिने मात्रै हौँ, लिने मान्छेले कति लिन्छ भन्ने कुरामा यो हो। र सामुदायिक हामी संस्थागतले चाहिँ गार्जेनहरूलाई महिनै पछि बोलाएर पनि उहाँहरूलाई तुरुन्तै भोलि यो हुँदैछ, तपाईँ यसको जवाबदेही हुनु। आज मेरा बच्चाहरू एनजी ल्याएका छन्, मलाई टप हुँदाखेरि पनि त्यति नै खुसी छु, तल ल्याउँदा पनि खुसी छु, किनभने म फेल हुनु हुँदैन थियो भन्ने मान्यताको मात्रै हो। किन मैले अभिभावकलाई पनि विद्यार्थीलाई पनि पूर्व जानकारी गराएको, तपाईँको नानीको यो हालत छ, तपाईँको नानीको सुताइ यति छ, कम्तीमा 1 मार्क्सको लागि 2 मिनट छ, 2 मिनट बराबर 1 मार्क्स ल्याउँछ भने 75 मार्क्सको अहिले 4 घन्टा आइरहेछ, हामीले घन्टामा पनि हेरेका छौँ, मार्क्स बढाइराखेका छौँ भने त्यो दुई मिनट बराबर 1 मार्क्स ल्याउनका लागि शिक्षक मात्रै जिम्मेवारी हुँदैन, यसमा अभिभावक त्यत्तिकै जवाबदेही हुन्छ। र हामीले समय तालिका पनि बनाइदियौँ, नानीहरूलाई च्याप्टर पनि भनिदियौँ। यो अहिले आएको अहिलेको चाहिँ पहिलोचोटि पनि हो, यो प्र्याक्टिस पनि भयो। क्वेसनमा पनि ज्ञान सिप बोध, यो साइन्स र म्याथको क्वेसन नै साइन्स जस्तो आएको हो। यहाँ फेलको मात्रै तुलना गरिएको छ, गहिरिएर अध्ययन गरिएको छैन। किनभने जसरी पहिले जस्तो म्याथको क्वेसन थिएन, साइन्सको जस्तो क्वेसन आएको थियो म्याथ अहिले। अब यी क्वेसनहरूले कारणले नयाँ नयाँ कुराहरूले गर्दा पनि सामुदायिकहरू तथापि पनि ताप्लेजुङकै केस गर्दाखेरि बुझ्दाखेरि चाहिँ यति धेरै 22-23वटा स्कुल निल हुनु हुँदैन थियो मेरो व्यक्तिगत कुरामा। किनभने यहाँ त सरकारको भन्दा पनि ठुलो एनजिओ आइएनजिओको लगानी छ। म आफै पनि त्यही कारण।
हुन्छ, हामी त्यसमा जान्छौँ।